चीनको वुहान लगायतका सहरमा कोरोना फैलिएपछि स्वदेश फर्कन चाहने नेपाली नागरिकलाई नेपाल सरकारले फागुन 4 गते उद्धार गरेको थियो। उद्धार गरिएका नागरिकलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 14 दिनका लागि खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनका लागि राखियो। क्वारेन्टाइनको 14औं दिन उनीहरूको दोस्रो पटक कोरोना परीक्षण गरिएको छ। यस पटकको परीक्षणमा पनि परिणाम नेगेटिभ आएमा उनीहरूलाई घर फर्काउने तयारी गरिएको छ।
उहाँहरूको चाहिँ त्यो घाँटीको चाहिँ स्वाब लिने तयारीमा रहेका छौँ र त्यसको रिजल्ट जति सक्दो चाँडो हामी निकाल्छौँ र त्यसको नतिजाको आधारमा चाहिँ हामी चाहिँ क्वारेन्टाइनमा रहेकाहरूलाई फर्दर के गर्ने भन्ने निर्णय चाहिँ स्वास्थ्य मन्त्रालय र त्यहाँ क्वारेन्टाइनलाई लिड गरिरहेको नेपाली सेनाको टिमले बसेर गर्छ।
कोभिड-19 नाम दिइएको यो कोरोना भाइरस नयाँ प्रकारको भएकाले यसबारे पर्याप्त जानकारी, औषधि वा खोप अझै पत्ता लाग्न सकेको छैन। विभिन्न देश अझै यसको खोज तथा अनुसन्धानमा जुटेका छन्। सुरुको अनुसन्धानमा कोरोना संक्रमण भएको 7 देखि 14 दिनभित्र लक्षण देखिने भनिएको थियो, जसका लागि 14 दिन क्वारेन्टाइनमा राखिनु पर्थ्यो। सोही अनुसार चीनबाट उद्धार गरिएकाहरूलाई 14 दिन निगरानीमा राखिएको हो। यसैगरी रोगलाई फैलिन नदिन त्रिभुवन विमानस्थलबाट आउने संक्रमित देशका नागरिकहरूको स्वास्थ्य जाँच गरेर मात्र नेपाल प्रवेश गराइने गरिएको रोग नियन्त्रण महाशाखाको दावी छ।
इन्क्लुडिङ अब चाइना चाहिँ अफकोर्स हुने नै भयो। हामीले ती देशबाट आएका पेसेन्जरहरूको एउटा त फ्लाइटमा एक लेभलको चाहिँ उहाँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्छ हाम्रो एयरलाइन्स अथोरिटीहरूले। अनि त्यहाँ जस्तो कसैलाई फ्लाइटभित्रै केही इन्फर्मेसन दिइन्छ भने, कसैलाई केही सिम्टम्सहरू छ, यस्तो ठाउँबाट आउनु भएको छ भने कृपया त्यहाँ हेल्प डेस्क छ, त्यसमा गएर सम्पर्क गर्नुहोला भन्ने एउटा इन्फर्मेसन जान्छ भने, अर्को चाहिँ त्यहाँ आउँदाखेरि ती पर्टिकुलर 4-5वटा देशबाट आएको फ्लाइटहरूको चाहिँ इन्डिभिजुअल मान्छेहरूको चाहिँ स्क्रिनिङ हुन्छ।
करिब 2 महिनाभित्रै विश्वको करिब 51 देशमा कोभिड-19 अर्थात् कोरोना भाइरस फैलिसकेको छ। यो खबर तयार पार्दासम्म विश्वभर 83,650 जनामा यसको संक्रमण देखा परिसकेको छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।